दशैं तिहार मानौँला भनेर कमाउनु जाँदाखेरि आज गएर त्यस्तो घटना घट्यो कि सास चाहियो हामीलाई कि लास चाहियो, जसरी नि खबर चाहियो, नेपाल सरकारले जसरी नि खोजेर हाम्रो घरमा ल्याइदिनु पर्यो।
दर्शकबिन, भारतको उत्तरकाशी जयपुरीमा यतिखेर चाहिँ भयावह अवस्था भइरहेको छ। प्राकृतिक प्रकोप जुन हिसाबले बाढी आइरहेको छ, पहाडबाट जुन हिसाबले बाढी आइरहेको छ, भेल आइरहेको छ, धेरै जनधनको क्षति भएको अवस्था छ, धेरै भारतीयहरूको ज्यान गएको खबर आइरहेको छ। त्यस्तै नेपाली पनि त्यो भेलमा चाहिँ यतिखेर चाहिँ सम्पर्कविहीन भएको कुरा चाहिँ बाहिर आएको छ। दर्शकबिन, बर्दिया जिल्लाको मधुबन नगरपालिका वडा नम्बर 6 गाउँ नम्बर 4 का 39 वर्षीय नरेन्द्र खड्का, 32 वर्षीय उनकी श्रीमती सरस्वती भट्टराई, साथै 2 वर्षीय उनीहरूका छोरा रोमन खड्का सम्पर्कविहीन भएका हुन्। के गर्न जानुभएको त्यहाँ?
जाने आउने इन्डिया गर्दै गरे बाबु, उतैतिर जाँदै आउँदै गर्थे, तिनीहरू गइरहन्थे आइरहन्थे। यसपालि के भयो बाबु, आएन, त्यति छ कुरा।
श्रीमती छोरा लिएर जानुभयो।
नाति लगिदिएँ।
अहिले यो अप्रिय समाचार सुन्नु परेको छ, सम्पर्कविहीन अवस्थामा।
के गर्नु बाबु, दुःख लागेको छ। अब सुखी भए त किन जाँदा, दुःखी भएर त गए। अब तिनलाई अब के गर्ने हो बाबु, अब अलिअलि केही दुःख सुखको कुरा पनि केही हुन्छ कि बाबु?
खबर आएको छैन केही पनि?
केही आएको छैन बाबु।
रोजगारीको सिलसिलामा भारत गएका उनीहरूको यो किसिमको खबर आइसके पछाडि यतिखेर घर परिवारमा शोकको माहौल छ। दर्शकबिनहरू,
म त बौला छु बाबु, म बौला भइसकेको छु। पहिला खुसी मन लाग्छ, भागे आउनु भन्छु, सपना देख्छु भन्यो भने दिउँसो सुते सपना पनि देखेन, राति पनि सपना देखेन, सपनामा आउँछु नि भन्थ्यौँ, आँखा पनि फरफराउँदैन, केही हुँदैन। त्यही भएर सन्चै छन् कि भनेको छु बाबु, तिनीहरू सन्चै हुनन्।
यो घरमा चाहिँ बस्नुहुन्थ्यो, यताको घरमा, सानो घरमा चाहिँ नरेन्द्रको श्रीमती, बच्चा, आमा पनि?
यो घर हजुर, यो हजुर सानो घरमा श्रीमती, बच्चा, आमा नै, आमा यो घरमा।
ए, आमा यता घरमा।
हजुर,
अब यो घर चाहिँ कम्प्लिट गर्नको लागि, यो बनाउनको लागि नै जानुभएको होला नि त, होइन?
बनाउनलाई कमाउनु गएको हजुर।
सपना धेरै थियो होला।
सपना धेरै छताछुल्लो भयो भनौँ न, सपना नै। अब यसलाई कसरी बुझ्ने, अब अहिलेसम्म सम्पर्क विहीन छ होइन।
के नाम हजुरको?
डोलमाया थापा।
हजुर,
डोलमाया थापा।
के भन्नुहुन्छ, के आग्रह गर्नुहुन्छ सरकारलाई, के आग्रह गर्नुहुन्छ नेपाल सरकार?
सकेसम्म छिटै ल्याइदिनु होला।
छिटै ल्याइदिनु होला भन्नुहुन्छ।
हजुर, छिटो भेटियोस् भाइ।
हजुर, हजुरको परिचय?
हजुर, मेरो खगेश्वर ओली हो।
के भन्नुहुन्छ?
वार्ड नम्बर 6। अब छिटो न छिटो होइन, उहाँको मान्छेले यहाँकोले गरेर अनि छिटो ल्याइदिनु पर्यो होइन। अब कमाउन गएको बिचरा, अब घर बनाएर यस्तो बनाखा, अब दुईजना गएका कमाउने भनेर अब त्यस्तो भयो बिचमै। अनि छिटोभन्दा छिटो यहाँ नेपाली सरकार, नेपालको सरकारले, इन्डियाको सरकारले मिलाएर यसो प्रतिका मिलाएर पठाइदिए हुन्थ्यो जस्तो लाग्छ क्या हामीहरूलाई। अब के गर्नु।
हजुर, के भन्नुहुन्छ?
मेरो नाम नमलभरि। अब जसरी बाबु बल्ल बल्ल गएको है, कमाउनु गएको बिचरा घरमा यस्तो खेत सेत रोपेर दुई चार रुपियाँ होला भनेर परिवार नै जाउँ भनेर गयो सल्लाह गरेर। अहिले त्यस्तो दुःख घटनामा पर्यो त जसरी कि लास चाहियो हामीलाई कि सास चाहियो।
हजुर, नेपाल सरकारले यहाँ रोजगार दिइदिएको भए यहाँ भए जानुपर्ने थिएन।
सरकारले, नेपाल सरकारले रोजगार दिएको भए नि जान पर्ने थिएन। नेपाल सरकारले जनतालाई राम्रोसँग हेरेनन्, आफ्नो जनतालाई केयर गरेनन् र काम दिएनन्।
हो,
यहाँ उद्योग हाम्रो खोलेनन्। उद्योगहरू खोलिदियो भए नि हामी हाम्रा छोरा नाति उद्योगमा काम गर्थे, फ्याक्ट्री खोलिदियो भने फ्याक्ट्रीमा काम गर्थे, हाम्रै बाटोघाटोमा नि काम गर्थे।
हो।
त्यो काम पाएनन्। नपाउँदाखेरि उहाँ गएर अहिले कमाएर ल्याउँला, परिवार पालौँला, यो घर बनाउँला भनेर अनि गए। दशैं तिहार मानौँला भनेर कमाउनु जाँदाखेरि आज गएर त्यस्तो घटना घट्यो कि सास चाहियो हामीलाई कि लास चाहियो, जसरी नि खबर चाहियो, नेपाल सरकारले जसरी नि खोजेर हाम्रो घरमा ल्याइदिनु पर्यो।
भारत सरकारसँग समन्वय गरेर हुन्छ कि कसरी हुन्छ त्यो उहाँ कि सास कि हाम्रो लास जसरी भए पनि कसरी हुन्छ ल्याइदिनु पर्यो।
भारत सम्मान गरेर भनेर लास जसरी भए पनि हाम्रो ढोका ल्याइदिनु पर्यो, त्यही भन्न चाहन्छु मैले।
हजुर।
हामीलाई यहाँ नेपाल उतारिदिनु पर्यो, हाम्रो सरकारले पनि पहल गर्नु पर्यो, इन्डियाले पनि यहाँ राम्रोसँग हाम्रो लासलाई ल्याइदिनु पर्यो घर, कि सास कि लास हामीले देख्न पाउनु पर्यो हामी गाउँका मान्छेले।
हाम्रो बाबु अब दुःख काटेरै गएको हो, त्यहाँ दुःखै भएर गएको हो, त्यहाँ कमाउनको लागि सुख भएर जान्थेन, दुःखै भएर गएको हो। अहिले त्यस्तो घटनामा पर्यो। जसरी नि हाम्रो नेपाल आइपुगोस् भन्ने हाम्रो आराधना छ।
दर्शकबिन, यतिखेर चाहिँ अब सम्पर्कविहीन भएको अवस्था छ। अब परिवारले चाहिँ कि सास कि लास ल्याइदिनुपर्छ भन्ने एक हिसाबको चाहिँ आग्रह गर्नुभएको छ। यो घर, यो पछाडि यो चाहिँ बनाउँदै गरेको घर हो।
बनाउँदै गर्छ यो बनाउँदै गरेको घर हो यो घरमा।
यो घरमा चाहिँ बस्नुहुन्थ्यो, यताको घरमा, सानो घरमा चाहिँ नरेन्द्रको श्रीमती, बच्चा, आमा पनि, ए आमा यता घरमा।
हजुर हजुर, यो हजुर सानो घरमा बस श्रीमती बच्चा आमा नै आमा यो घरमा। हजुर
अब यो घर चाहिँ कम्प्लिट गर्नको लागि, यो बनाउनको लागि नै जानुभएको होला नि त, होइन?
हजुर, बनाउनलाई कमाउनु गएको। हजुर,
सपना धेरै थियो होला।
सपना धेरै सासुलो भयो भनौँ न सपना नै। अब यसलाई कसरी बुझ्ने, अब अहिलेसम्म सम्पर्क विहीन छ होइन, बुझ्न पनि गाह्रो भयो। अब आउने नआउने अब त्यो त अब राम्रै भइदिएको भए त सम्पर्क अहिलेसम्म आइपुग्नु पर्ने हो भन्ने हाम्रो छ।
दर्शकबिन, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। दबाब नेपाल सरकारलाई दबाब स्वरूप पनि हुनेछ, यो दबाब पनि हुनेछ। तपाईँहरूले चाहिँ धेरैभन्दा धेरै चाहिँ सेयर गरिदिनु होला। घटना त घटेको छ, तर अब हामी कामना गरौँ उहाँहरू चाहिँ सकुशल चाहिँ उहाँहरूको उद्धार होस्, उहाँहरूलाई केही नभएको होस्। हामी चाहिँ भगवान्सँग यो पनि प्रार्थना गर्छौँ। र अन्य दुईजना जो मधुबन नगरपालिकाबाट उहाँहरू पनि सम्पर्कविहीन हुनुभएको छ, उहाँहरूलाई पनि केही नहोस् र उद्धार होस्, सकुशल फेला परेको सुन्न पाऊँ। र यदि चाहिँ केही चाहिँ त्यस्तो भवितव्य यदि भएको छ भने पनि परिवारले चाहिँ यदि चाहिँ उहाँहरू बित्नु भएको छ भने पनि सब चाहिँ घरसम्म चाहिँ ल्याइदिनुहोस् भनेर चाहिँ एक हिसाबको अनुरोध गर्नुभएको छ। सरकारले यो कुरा बुझिदियोस् र भारतमा रहेको राजदूतावाससँग चाहिँ कोअर्डिनेट गरेर चाँडोभन्दा चाँडो भएको के हो त्यहाँ चाहिँ यदि चाहिँ सकुशल उद्धार गर्न सकिन्छ भने उद्धार गरोस्, होइन भने सब यदि चाहिँ भेटिन्छ अथवा चाहिँ खोजी हुन्छ भने त्यो पनि घरसम्म ल्याइदियोस्, होइन?
हजुर, त्यही हो सर, हाम्रो माग त्यही हो।
त्यही त हो तपाईँहरूको माग।
जिउँदो छ भने हामीलाई जिउँदै आइदियोस् होइन, अब मरेको छ भने लास नेपालसम्म ल्याइदियोस्, कि सास कि लास चाहिँ हामीलाई चाहियो होइन। यो नेपाल सरकारले चाहिँ एकदम गम्भीरतापूर्वक सोधिदिनु पऱ्यो, अनि भारत सरकारले पनि बुझिदिनु पऱ्यो।